आजका कार्यक्रमका प्रमुख अतिथिको आगमन भइसकेको जानकारी गराउन चाहन्छु। सम्पूर्ण व्यक्तित्वहरूलाई कृपया कार्यक्रम परिसरभित्र पाल दिनुहुनको लागि अनुरोध गर्दै आज रेस्टुरेन्ट बार एसोसिएसन सौराद्वारा आयोजित 16औं सौरा फुड फेस्टिभल 78-79 को आय व्यय सार्वजनिक कार्यक्रम तथा भर्खरै जननिर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई बधाई तथा शुभकामना कार्यक्रम रेस्टुरेन्ट बार एसोसिएसन सौराले आयोजना गरेको म यहाँहरू सम्पूर्णलाई अवगत गराउन चाहन्छु।
क्या दाइ, माइक के एकदम लाउड आयो क्या हो? स्पिकर एकदम लाउड आयो, त्यसलाई अलिकति घटा भन न।
अलि इको भयो।
हामी हाम्रो प्रमुख अतिथिहरूको केही कार्यव्यस्तताको कारणले केही समय कार्यक्रम पछाडि धकेलिएको छ, यसको लागि क्षमा प्रार्थी छौँ। अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि रेस्टुरेन्ट बार एसोसिएसन सौराका अध्यक्ष श्री नरेश गिरीज्यूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यूलाई पनि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी 16औं सौरा फुड फेस्टिभल 2078-79 का मूल समितिका संयोजक तथा सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष श्री ध्रुव गिरीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा रत्ननगर नगरपालिका कार्यालयका नगर उपप्रमुख श्री यादव प्रसाद पाठकज्यूलाई पनि म ड्यासमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। सायद उपप्रमुखज्यूको कार्यव्यस्तताले उहाँ थोरै समय ढिलो हुन्छ, कार्यक्रम अगाडि बढाउँदै गर्नु भन्ने हामीलाई उहाँले जानकारी गराउनु भएको छ, त्यसैले मैले उहाँको नाम वाचन गरेँ। यसै गरी आसन ग्रहणकै क्रमलाई निरन्तरता दिँदै रेवान महिला समूहकी अध्यक्ष श्री लक्ष्मी बिडारीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको लागि रत्ननगर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री सजना महतोज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणलाई जोड्दै रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री किरण महतोज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्नको लागि रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री बालकृष्ण चापागाईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गर्नको लागि रत्ननगर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री कृष्ण चौधरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी म क्रमशः जननिर्वाचित सदस्यहरूको वडाका सदस्यहरूको नाम वाचन गर्न गइरहेको छु। रत्ननगर नगरपालिका वडा नम्बर 7बाट सदस्यमा निर्वाचित सूर्यबहादुर तामाङज्यू, यहाँलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कुलप्रसाद आचार्य, यसै गरी जानकी चौधरी, यसै गरी माइली सुनुवार वडा नम्बर 7 का जनप्रतिनिधिज्यूहरू, यसै गरी वडा नम्बर 5बाट वडा सदस्य श्री नाथुराम महतोज्यू, यसै गरी राजेश महतोज्यू, यसै गरी निलु शर्मा खतिवडाज्यू र ज्ञानु सुनवारज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथिहरूलाई दोसल्ला लगाएर बस्ने
कसको
यहाँ बस्नेहरूलाई दोसल्ला र खादा लगाएर टिका लगाएर स्वागत गर्ने।
कसको नाम लेख्ने?
अम्बिका भट्टको तिनजना ल्याइदिनु, त्यो तिनजना
आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई माला र खादाले स्वागत गरिदिनु हुनको लागि रेवान महिला समूहका सदस्यहरू अम्बिका भट्ट कणेल, सम्झना नेपाल र
भाबीको नाम के रे?
अम्बिका भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 का वडा सदस्यहरूको नाम म वाचन गर्न गइरहेको छु। वडा सदस्य बबिता चौधरीज्यू, यसै गरी केशरी माया सुनारज्यू, गोपी कृष्ण बिडारीज्यू र वीरेन्द्र महतोज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
Welcome.
नाम चाहिँ
अब कति नम्बरको बाँकी पऱ्यो? यो बाँकी छ नि।
8 नम्बर भयो।
यसै गरी जननिर्वाचित वडा सदस्यहरू वडा नम्बर 8 का सदस्यहरू क्रमशः सीता अधिकारीज्यू, दुर्गा विकज्यू, विष्णु आचार्यज्यू र केदार कुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मृगकुञ्ज उपभोक्ता समिति बछौलीका अध्यक्ष श्री दुर्गा प्रसाद घिमिरेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि क्षेत्रीय होटल सङ्घ नेपाल चितवनका अध्यक्ष श्री दीपक भट्टराईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सौराहाका संस्थापक अध्यक्ष श्री बलराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी रेवान सौराहाका पूर्व अध्यक्ष श्री पुरुषोत्तम श्रेष्ठज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नको लागि रेवान सौराहाका पूर्व अध्यक्ष श्री सुभाष चन्द्र गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी रेवान सौराहाका पूर्व अध्यक्ष श्री सीताराम कुमारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेवान सौराहाका पूर्व अध्यक्ष श्री लालबहादुर भट्टज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रेवान सौराहाका पूर्व अध्यक्ष श्री गोकर्ण गिरीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सोह्रौँ सौराहा फुड फेस्टिभलका सहसंयोजक श्री नवीन नेपालज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा रेवान महिला समूहकी संस्थापक अध्यक्ष श्री माला दाहालज्यूलाई पनि आसन ग्रहण गर्नको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गर्नको लागि सोह्रौँ सौराहा फुड फेस्टिभलका मुख्य प्रायोजक गोर्खा ब्रुवरी प्रालीका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको लागि बागमारा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री जितबहादुर तमाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी चित्रसेन मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष, यसै गरी अतिथिकै आसन ग्रहण गर्नको लागि सौरा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री रामकुमार अर्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी साना पर्यटन व्यवसायी संस्थाका अध्यक्ष श्री ठाकुरमान श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको लागि पञ्चतारा महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड अतिथिकै आसन ग्रहण गर्नको लागि प्रायोजक जावलाखेल ग्रुप अफ इन्डस्ट्रिज प्रालीका सेल्स अफिसर श्री सुमन श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी प्रायोजक बोटलर्स नेपाल तराई लिमिटेडका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रबन्धक श्री विपिन शर्मा आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्नको लागि मनास्लु बेभरेज प्रणालीका प्रमुख तथा प्रतिनिधि, यसै गरी लिप्सन सफ्ट ड्रिङ्कका प्रतिनिधि, सौरा टोल विकास संस्थाका अध्यक्ष श्री रामसिंह चौधरीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
र उत्तरा टोल समाजका संयोजक श्री ध्रुवराज वाग्लेज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। संयोजक श्री ध्रुव गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका सभापति रेभन सभाका अध्यक्ष नरेश गिरीज्यू, प्रमुख अतिथि नवनिर्वाचित नगर प्रमुख आदरणीय श्री प्रहलाद सापकोटाज्यू, विशिष्ट अतिथि नवनिर्वाचित नगर उपप्रमुख श्री यादव पाठकज्यू, रत्ननगर नगरपालिका वडाका 5, 6, 7, 8 का वडा अध्यक्षज्यूहरू, रेभन महिलाका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नु हुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, मिडिया तथा पत्रकार मित्रज्यूहरू, सम्पूर्ण उपस्थिति महिला रेभन संस्थाका मित्रहरू र सम्पूर्ण यहाँ पाल्नुहुने बन्धुहरूलाई मित्रहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम। र थोरै एक दुईवटा पोइन्ट मैले यहाँ लेखेको छु। मलाई यो आशा छ तपाईँहरूले मलाई टाइम दिनुहुन्छ भनेर बोल्नको लागि, किनभने अहिले भर्खर भर्खरै हुनुभएका मेयर, वडा अध्यक्षज्यूहरू सम्पूर्ण नयाँ हुनुहुन्छ। अफकोर्स नयाँ फेस त होइन, हुँदाहुँदै पनि अब अहिले यो हामी केही गर्छौँ, केही चेन्ज ल्याउँछौँ भनेर अगाडि बढ्नु भएको छ। त्यसलाई म थोरै आफूले जानेको मेरो पर्सनल सेयर गर्न चाहन्छु। काम गर्दै जाने सिलसिलामा डेफिनेटली तपाईँहरूलाई कतिपय कुराहरू पोजिटिभ पनि कुरा सुनाउँछन् केही व्यक्तिले भने, केही व्यक्तिले तपाईँहरूलाई नेगेटिभ कुरा सुनाइरहेको हुन्छन्। म तपाईँहरूलाई एउटा मात्र के भन्न चाहन्छु भने आफूले दिमागले आफ्नो मनले जुन सोच्नुहुन्छ, जुन भित्रभित्र आत्माबाट जुन आउँछ तपाईँहरूलाई फिलिङ हुन्छ, जुन त एउटा फिलिङमा बग्नुपर्छ भन्छु म। तपाईँहरू आफ्नो भित्रबाट आफूले गरेको डिसिसनलाई पनि तपाईँले त राइट डिसिसन मानेर अगाडि बढ्नुभयो भने तपाईँहरू सक्सेस हुनुहुन्छ। तपाईँहरूको यो 5 वर्षको कार्यकाल त्यो एउटा मैले आफ्नो एक्सपिरियन्स, म आफूले जे अहिले गरिरहेको छु मेरो सङ्घ संस्थामा, म आफू जुन ठाउँमा छु, मैले जे गरेर ठाउँमा आएँ त्यो मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ। अलिकति यो बाहिरी कुरा गरेँ, माइन्ड नगरिदिनु होला। सँगसँगै म आफूले एउटा नगर प्रमुखलाई भन्न चाहन्छु कि हामीले योभन्दा अगाडि दिगो फोहोर व्यवस्थापन सहकारी संस्था पनि दर्ता गरेका थियौँ। फोहोरलाई कसरी म्यानेज गर्ने र फोहोरबाट मोहोर कसरी बनाउन सकिन्छ होला भनेर हामी सौराका सम्पूर्ण होटेल व्यावसायिक, रेस्टुरेन्ट, साना पर्यटन, साना रेस्टुरेन्टहरू, पसलहरू सबैजनाको एउटा सहकारी संस्था दर्ता गरेर हामीले फोहोरलाई म्यानेज गर्नु पर्यो भनेर विदेशी इभन सङ्घ संस्था सोद्धा हामीले उनीहरूसँग हातेमालो गरेर अगाडि बढ्ने एउटा पहल गरेका थियौँ र एउटा कुनै एउटा लेभलमा हामी आएर एउटा नगरमा हामीले 1 चरण 2 को मिटिङ पनि भइसकेका थियो। त्यो काम अगाडि हुन सकेको छैन। यदि नगरले हाम्रो सहकारीसँग फेरि पनि हातेमालो गर्न रेडी छ भने हाम्रो सहकारी संस्था अहिले पनि पछि परेको छैन। हामी अहिले पनि रेडी छौँ। फोहोरकोलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरामा त्यसलाई हामी साथ दिन रेडी छौँ। हामी सौरा सहकारी दिगो फोहोर व्यवस्थापन सहकारी संस्था यो भन्न चाहन्छु। र सँगसँगै अब अहिले भर्खरै भर्खरै आउनु भएको छ रेभन संस्था एक यो सौरामा विभिन्न सङ्घ संस्थाहरू छन्। त्यो मध्येमा एउटा रेभन सौरामा यो रेस्टुरेन्ट एन्ड बार एसोसिएसन एउटा रेस्टुरेन्ट व्यवसायको संस्था हो। तर यो संस्थामा कुनै हामीले बिजनेस व्यवसाय गर्दैनौँ, जुन कि हामीले कहिलेकाहीँ सौरामा फुड फेस्टिभल होस्, नयाँ वर्ष होस्, क्रिसमस, न्यु इयर्स, कुनै पनि बेलामा हामीले प्रोग्राम गरेर टुरिस्टलाई कसरी सौरामा अझै भित्राउन सकिन्छ भनेर यस्ता खालका प्रोग्राम गरेका हुन्छौँ। त्यसबाट बचेको दुई पैसाले हामीले गरिबका बच्चाहरू किन नहोस्, कुनै स्कुलमा समस्या छ, कुनै बच्चाहरूलाई केही गर्न पर्यो अथवा बाटोघाटोमा बत्तीको कुरा आयो, त्यसमा हामीले अवसरमा गर्दै आइरहेका छौँ र हामी गर्ने पनि छौँ र फेरि पनि हामी वडाहरूदेखि नगरसँग हामीले हातेमालो गर्न हामी रेडी पनि छौँ हाम्रो संस्था। भन्दै मेरा कुरा यत्तिकै यहीँ टुङ्गाउँदै अबको हाम्रो यो 16औँ सौरा फुड फेस्टिभलको मैले संयोजक गर्दै आएको थिएँ र हामीले बाटोमै फुड फेस्टिभल गरेर भव्य र सभ्यताले सम्भावना गरेका थियौँ भने त्यसको आय विवरण आज हामीले सार्वजनिक गर्दैछौँ र हजुरहरूलाई मनमा लागेका कुराहरू हजुर सोध्न सक्नुहुन्छ र यादव अङ्कल हुनुहुन्छ, उहाँलाई म चाहिँ यो हिसाब किताबको लागि चाहिँ उहाँलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु र जय रेभन, thank you so much.
धेरै धेरै धन्यवाद।
प्राकृतिक सौन्दर्यता चितवन सौराको विशेषता भन्ने मूल नाराका साथ रेस्टुरेन्ट बार एसोसिएसन सौरा चितवनले गर्दै आएको फुड फेस्टिभलको हामी 16औं संस्करणको आज हिसाब किताब सार्वजनिक कार्यक्रममा उभिएका छौँ। यसै सिलसिलामा हामीले हाम्रो यस नगरपालिकामा नवनिर्वाचित हुनुभएका सम्पूर्ण टिमलाई पनि बधाई तथा शुभकामना गर्ने सुअवसर मिलेको छ। यस सुअवसरमा रेस्टुरेन्ट बार एसोसिएसन परिवार यहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई तथा आगामी दिनको कार्यकालको सफल कार्यकालको शुभकामना टक्र्याउन चाहन्छ।
सौराका अध्यक्ष श्री नरेश गिरीज्यू, विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले यस रेवान सौराले 16औं फुड फेस्टिभल सम्पन्न गरेको यहाँहरूलाई विदितै छ। त्यसमा हामीहरूले प्राप्त गरेको सहयोग, सङ्घ संस्थाहरूबाट प्राप्त गरेको सहयोग, सहयोगी संस्थाहरूबाट प्राप्त गरेको र विभिन्न यो कार्यक्रम सञ्चालनको लागि विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ प्राप्त भएको रकमहरूको आम्दानीको विवरण म जानकारी गराउन चाहन्छु। यसमा पेज नम्बर 1 2 3 चौथो पेज नम्बरमा यहाँहरूलाई हेर्न अनुरोध गर्दछु। आम्दानीतर्फ म वाचन गर्न गइरहेको छु। 16औं फुड फेस्टिभल आउँछ नि, आउँछ। 16औं फुड फेस्टिभल गोर्खा ब्रुअरीबाट हामीलाई यस संस्था यो सञ्चालनको लागि 37,40,878 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी हामीले आफ्नो स्टल बार बिक्रीबाट 38,330, बोटलर्स नेपाल तराईबाट हामीलाई प्राप्त भएको छ 3,50,000, जावलाखेल ग्रुपबाट हामीलाई प्राप्त भएको छ 6 लाख, कुमरोज वन उपभोक्ता समितिबाट 50,000, रत्ननगर नगरपालिकाबाट 1 लाख, हामीले पार्किङबाट चाहिँ 46,000, रोयल फिसर मिनरल वाटरबाट 50 पेटी पानी बराबर 8,500, मनास्लु बेभरेज प्राली 100 पेटी पानी बराबर 17,000, सौरा बचत तथा ऋण सहकारी संस्थाबाट 20,000, हामीले टिकटको व्यवस्था गरेका थियौँ, टिकटबाट चाहिँ 13,000, वडा नम्बर 7बाट 40,000, रनपा वडा नम्बर 7बाट 40,000, रनपा वडा नम्बर 8बाट 50,000 र चित्रसेन तथा बागमारा सामुदायिक वनबाट संयुक्त रूपमा 50,000 गरेर हामीलाई 51,23,708 रुपियाँ हामीलाई यस कार्यक्रम सञ्चालन गर्न प्राप्त भएको छ। त्यसै गरी त्यही अनुरूप हाम्रो केही खर्चहरू भएको छ, त्यो खर्चको विवरण म यहाँहरू समक्ष राख्न चाहन्छु। यो कार्यक्रम सञ्चालन गर्दाखेरि खर्च भएको विवरणहरू यस प्रकार छ। अतिथि सम्मान र सत्कार खर्चमा 4,56,230, बार खर्च सामान किन्दाखेरि सामान हामीले खरिद गर्दाखेरि 26,839 रुपियाँ 45 पैसा, सिसी क्यामेरा जडान खर्च 30,850, सञ्चार तथा प्रचार प्रसारमा हामीले 55,600, परामर्शमा 1,000, ढुवानी खर्च 30,700, आर्थिक सहयोग खर्च हामीले आर्थिक सहयोग गरेका थियौँ केही व्यक्ति र उहरूलाई 1,18,754, विद्युत खर्च 858, जग्गा भाडा बापत 45,000, इन्धन खर्च 1,20,120, स्वागत फुलमाला खर्च 9,600, गाडी भाडा 5,000, होली कार्यक्रम खर्च 55,081, झाँकी र्याली 2,42,000, कलाकार पारिश्रमिक 1,82,000, कर्मचारी कपडा खर्च 26,720, कार्य सम्पादन खर्च 14,230, केन्द्रीय रेवान महाधिवेशन खर्च 48,348, खाना खाजा खर्च 2,30,115, कुमरोज टेकान्दोलाई सहयोग 20,000, एलइडी स्क्रिन भाडा खर्च 67,800, लोकल कर खर्च 10,000, मायाको चिनो खर्च 11,200, औषधि खर्च 305, विविध खर्च 11,677, नयाँ वर्ष खर्च 7,000, पार्किङ सरसफाइ सौरा टोलमा 20,500, फोटोग्राफर खर्च 1,000, पत्रकार सम्मेलन खर्च 64,995, छपाई तथा मसलन्द 1,96,869, मोटरसाइकल सवारी साधन खर्च मर्मत खर्च 8,000, प्रिन्टर मर्मत खर्च 13,500, कोठा भाडा खर्च 1,01,325। त्यसै गरी अर्को पानामा हेर्नुहोस्, तलब खर्च कर्मचारी तलब खर्च 1,41,000, समवेदना खर्च 2,180, समीक्षा बैठक खर्च 70,775, सरसफाइ खर्च 54,515, सौरा लेडी जेसिसलाई सहयोग 5,000, सुरक्षाकर्मी ज्याला 1,88,032, शान्ति सुरक्षातर्फ 11,665, शिवरात्रि कार्यक्रम खर्च 16,132, साउन्ड सिस्टम भाडा खर्च 2,50,000, टेन्ट लाइट भाडा खर्च 8,20,000, तोरण कपडा तथा ज्याला खर्च 2,84,688 रुपियाँ 70 पैसा, यातायात खर्च 51,500, उपसमिति चयन खर्च 24,000, उद्घाटन खर्च 1,60,115, प्रेम दिवस कार्यक्रम खर्च 18,905, खानेपानी खर्च 25,500, रेवान संस्था सहयोग खर्च अनुदान स्वरूप 5 लाख, लेखा परीक्षण खर्च 20,000 गरेर 48,77,224 रुपियाँ हामीले हाम्रो खर्च प्राप्त भएको छ। जसमध्ये हामीलाई 2,48,468 483 रुपियाँ हाम्रो सङ्कलन भएको छ। त्यसमा पनि केही सामानहरू हामीले सम्पत्ति जुटाएका छौँ। सम्पत्ति विवरणतिर म ध्यान आकर्षण गर्न चाहन्छु। यस संस्थाको लागि यस कार्यक्रम मार्फत ब्याट्री दुई थान 50,000को ब्याट्री, ल्यापटप एक थान 79,000, पेनड्राइभ 500 र प्रिन्टर गरेर 33,500 गरेर 1,63,000को सम्पत्ति हामीले जोडेका छौँ। हस् त, धन्यवाद।
किरण चौधरीज्यू, साधन महतोज्यू, कृष्ण चौधरीज्यू र वडा सदस्यज्यूहरू र हान साना पर्यटन र रेवानका अध्यक्षज्यूहरू, सम्पूर्ण सङ्घ संस्थामा आबद्ध हुने साथीहरू सबैलाई मेरो नमस्कार। आज रेस्टुरेन्ट एन्ड बार एसोसिएसनको कार्यक्रम यो जुन सौरालाई रेस्टुरेन्टलाई कसरी राम्रो, कसरी सौरालाई पर्यटनमय बनाउन सकिन्छ भन्ने उद्देश्यले जुन आजको कार्यक्रम भएको छ, म समग्र सौरा पर्यटनको विषयमा म अलि चिन्तित पनि छु। मैले गर्न सक्ने, मलाई मनमा लागेको सौरामा जति पनि पर्यटनहरू यहाँ आउनुहुन्छ, यहाँ सबै पर्यटनहरू चाहिँ आफ्नो यो एउटा होलिडे मनाउनलाई, यहाँ रमाइलो गर्न, सौरा घुम्न, यहाँको एउटा निकुञ्जको हिसाबले पनि वन जन्तुहरू हेर्न आउनुहुन्छ। त्यसलाई हामीले कसरी उहाँहरूलाई चाहिँ एउटा खुसी बनाएर फेरि पनि सौरा घुम्ने वातावरण बनाउन सकिन्छ त? मलाई लाग्छ यहाँ भर्खरै यो कार्यक्रमका संयोजक ध्रुवजीले भन्नुभएको थियो, हामीले बेलुका 6 बजेदेखि चाहिँ एटलिस्ट 9-10 बजेसम्म चाहिँ पार्किङ गाडीहरू चाहिँ सवारी साधन गुड्न नदिने कि भन्ने पनि उहाँले भन्नुभएको थियो। यस्ता कार्यक्रमहरू हामीले कसरी सहज सजिलो बनाउन सकिन्छ, यो भविष्यमा तपाईँहरू प्रयास गर्नुहोस्, तपाईँहरू थालनी गर्नुहोस्। म नगर प्रमुखको हैसियतले यो सौरालाई, यो पर्यटनलाई कसरी राम्रो, कसरी चाहिँ हामीले यसलाई सजिलो बनाउनलाई म तपाईँहरूसँग समक्ष साथ दिन तयार छु। र मलाई लाग्छ अझै पनि यहाँ सौरा भन्दै गर्दा हामी यो 20-30 वर्ष अगाडिको सौरा र अहिलेको सौरा उस्तै छ, हामीलाई यहाँ प्रगति भएको पनि छैन। किनभने हामी यहाँ प्रायः त यो नेपालमा विदेशी भन्दा पनि नेपाली बढी सौरा यहाँ होलिडे मान्न आउने भएको कारणले उहाँहरू यहाँ सौरा सुत्न मात्रै आउने होइन, उहाँहरू नाइट लाइफ उहाँहरू इन्जोय गर्न आउने हो। त्यो इन्जोयलाई हामीले ध्यानमा राख्छ, किनभने तपाईँहरू सबै यो जति पनि सौरामा चाहिँ जति पनि होटल व्यवसायहरू हुनुहुन्छ तपाईँहरूलाई सौरामा पर्यटन भित्राउने तरिका पनि राम्रोसँग थाहा छ। थाहा हुँदाहुँदै गर्दा पनि तपाईँहरूले लागू गर्न सकेका छैन, किनभने लगभग 11-12 बजेपछि त पुलिसले तपाईँहरूको अनिवार्य रेस्टुरेन्ट बन्द गर्छ। त्यो मलाई लाग्छ यो हामीले सौरा नाइट खोल्दाखेरि तपाईँको वन्यजन्तुलाई असरै गर्दैन, किनकि यो वन्यजन्तु भनेको पारिपट्टि छ। यो यहाँ चाहिँ हामीले चाहिँ सकिन्छ भने चाहिँ तपाईँको चाहिँ पर्यटनहरूलाई चाहिँ रातभरि जसरी काठमाडौँको ठमेल दरबारमार्गमा रातभरि हामीले रेस्टुरेन्ट सञ्चालन गर्छ, त्यसरी नै यिनीहरूलाई इन्जोय दिन सकियो भने हाम्रो अझै यो सौरा चाहिँ हामीले त्यहाँ रातभरि हामी चाहिँ इन्जोय गर्न पाउँछ है, रमाइलो गर्न पाउँछ है भनेर अझै पर्यटनहरू थप आकर्षित हुन्छ। र यो सौरालाई विकास गर्ने विषयमा त मैले अस्ति एउटा अन्तर्क्रिया कार्यक्रममा पनि भनिसकेको छु। यहाँ तपाईँहरू विज्ञ हुनुहुन्छ, होटल व्यवसाय गरेको 20, 30, 40 वर्ष भइसक्यो, तपाईँहरूलाई यो के आवश्यकता छ त्यो मलाई भन्दा बढी जानकारी तपाईँलाई छ। तपाईँलाई त्यो जानकारीको विषयमा तपाईँले मलाई प्रपोजल पेस गर्ने हो। लागत यहाँभित्रको जति पनि निड्स आवश्यकता छ त्यो तपाईँले मलाई भन्ने हो। म नगर प्रमुखको हैसियतले तपाईँलाई त्यो समन्वय गर्छु र तपाईँहरूलाई उपलब्ध गराउँछु। बजेटको कुरा गर्नुहुन्छ भने यो सौरालाई चाहिँ तटबन्धनको सबैभन्दा आवश्यक छ। तटबन्धन आवश्यक हुँदै गर्दा हामीले यहाँ अस्ति मात्रै मेरो योजना आयोगको उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलसँग मेरो कुरा भएको थियो। साना सहरी विकास मार्फत लगभग 20-25 करोड रुपियाँ यहाँ आउनेवाला छ बजेट। तपाईँलाई पर्याप्त त्यतिले पुग्दैन, अझै थप भविष्यमा यो तटबन्धनको लागि चाहिँ अरबौँ बजेट चाहिन्छ। हामीलाई त्यो माथिको त्यो बगरबाट चाहिँ यो बद्रीसम्म सबैभन्दा ठुलो त्यो ड्याम, त्यो पनि स्ट्यान्डर्ड ड्याम जस्तै थाइल्यान्डहरूमा चाहिँ नदीकोमा ड्यामहरू बाँधेर चाहिँ तपाईँको रमाइलो होइन, अब बत्तीको अब फन पार्क जस्तोहरूको पानीको फोहोराहरू कमसेकम पर्यटन आउँदा चाहिँ रमाइलो गर्न पाओस्। हामीलाई आज जहाँ पनि त्यो बगर भोलि जहाँ पानी पऱ्यो भने जहाँ कामै छैन भनेपछि एउटा अलिकति विकास गर्नु पर्यो। तपाईँहरूले पनि अलिकति यसमा ध्यान दिनु। तपाईँहरू सधैँ अरबौँ रुपियाँ होटलमा लगानी गर्नुभएको छ, विकास चाहिँ छैन। होटल मात्रै भित्र मात्रै राम्रो भएर भएन, त्यो बाहिर पनि राम्रो हुनु पऱ्यो, सफा हुनु पऱ्यो। तपाईँको पानी पऱ्यो भने भागा भयो भने खोला नालाले तपाईँको पर्स्याउने झोलाकुलो बोकेर चाहिँ टाढीतिर सर्नुपर्छ। त्यस्तो दिनहरू नआओस् भन्नलाई यो पर्यटनको विषयमा यो रेस्टुरेन्टहरू जुन हजुरले आज मात्र यो रेस्टुरेन्ट एन्ड बारको यो जुन एउटा यो समूह एउटा यो सङ्गठनले जुन आजको कार्यक्रम छ, तपाईँहरूलाई पनि कमसेकम रेस्टुरेन्ट खोल्नेले चाहिँ राति 2-3 बजे 4 बजीसम्म खोल्न पाओस्, किनकि पर्यटनले त तपाईँको राति 11 बजेसम्म रमाइलो गरेर सुत्न जानुपर्छ, किनभने सबै बन्द हुन्छ। त्यो अवस्था नआओस् र कुनै पनि त्यस्तो बाधा अडचन आयो भने हामी निकुञ्जसँग समन्वय गर्छौँ, पुलिस प्रशासनसँग समन्वय गर्छौँ, हामी हरेक निकायसँग समन्वय गरेर तपाईँहरूलाई सुविधा सहज कसरी हुन्छ यो सौरालाई पर्यटनमय बनाउनलाई पहल गर्छु भन्दै मेरो आजको भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, जय नेपाल।
मायाको चिनो प्रदान गरिदिनुको लागि रेस्टुरेन्ट बार एसोसिएसनका अध्यक्ष श्री नरेश गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
के कन्टिन्यू भन्नु
रेस्टुरेन्ट बार एसोसिएसन परिवार। अब भने मन्तव्य राखिदिनु हुनको लागि बागमारा मध्यवर्ती सामुदायिक वनका अध्यक्ष श्री चितबहादुर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज restaurant and bar association Chitwan नेपालको आय व्यय सार्वजनिक तथा बधाई तथा शुभकामना कार्यक्रमका सभापति रेस्टुरेन्ट एन्ड बार एसोसिएसनका अध्यक्ष नरेश गिरीज्यू भर्खरै जानुभयो। हाम्रो नगर सभापति, नगर प्रमुख, कार्यक्रमका प्रमुख अतिथि प्रहलाद सापकोटाज्यू सायद आउँदै हुनुहुन्छ होला। विशेष अतिथि नगरपालिकाका उपप्रमुख यादव पाठकज्यू, यसै गरी यस कार्यक्रमका संयोजक ध्रुव गिरीज्यू, ड्यासमा आसीन वार्ड नम्बर 5 का वडाध्यक्ष बालकृष्ण चापागाईज्यू, वार्ड नम्बर 6 का अध्यक्ष किरण महतोज्यू, वार्ड नम्बर 7 का अध्यक्ष सजना महतोज्यू, वार्ड नम्बर 8 का कृष्ण महतोज्यू र यसै गरी ड्यासमा आसीन वार्ड नम्बर 7 का वडा सदस्यज्यूहरू र वार्ड नम्बर 8 का निर्वाचित सदस्यज्यूहरू, यसै गरी ड्यासमा आसीन महिला रेवानका अध्यक्ष लक्ष्मी बिडारीज्यू, क्षेत्रीय होटल सङ्घका अध्यक्ष दीपक भट्टराईज्यू, रेवान महिला समूहका पूर्व अध्यक्ष माला दाहालज्यू र यहाँ उपस्थित पत्रकार मित्रहरू, साथै रेवानका कार्य समितिका सदस्यज्यूहरू र होटल व्यवसायी विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सदस्यज्यूहरू, भन्नुपर्ने केही कुराहरू मेयर साहबलाई थियो, तर मेयर साहब जानुभयो। त्यही पनि यहाँ हामी सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, भर्खरै निर्वाचित, र पत्रकार मित्रहरू हुनुहुन्छ। हिजो भर्खरै निर्वाचित धरानका उपमेयर, धरान महानगरपालिकाका मेयर साहब, काठमाडौँ महानगरपालिकाका मेयर साहब हर्क साम्पाङ धरानका मेयर साहब हुनुहुन्छ। यसै गरी बालेन शाह काठमाडौँका मेयर साहब हुनुहुन्थ्यो। उहाँहरूले पदभार ग्रहण गर्ने बित्तिकै उहाँहरूले सुरुमा के काम गर्नुभएको थियो यहाँहरूलाई जानकारी पनि होला, नभए म फेरि तपाईँहरूलाई उक्त कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरू पदभार ग्रहण गर्ने बित्तिकै धरानका मेयर साहबले कुचो लिएर सहर बढार्न जानुभयो। काठमाडौँको मेयर साहब पदभार ग्रहण गर्ने बित्तिकै ल्यान्डफिल साइट हेर्न जानुभयो। यो भनेको के हो भने हामी संरक्षणमा, प्रकृतिमा मेयर साहबहरू कतिको प्रतिबद्धता हुनुहुन्छ भन्ने कुरो उहाँहरूको यो कार्यले हामीलाई झझल्को दिन्छ। हामीलाई संवेदनशील हुन चाहिँ उहाँहरूको उक्त कार्यले हामीलाई संवेदनशील हुनको लागि उहाँहरूले हामीलाई चाहिँ एउटा सन्देश दिएको मलाई लाग्दछ। हाम्रो रत्ननगर नगरपालिकामा पनि फोहोर व्यवस्थापन एकदम विकराल रूपमा समस्याको रूपमा रहेको म यहाँहरू समस्या जानकारी गराउन चाहन्छु। रत्ननगर नगरपालिकाको ल्यान्डफिल कहाँनिर छ? रत्ननगर नगरपालिकाको ल्यान्डफिल सामुदायिक वनभित्र जुन चाहिँ पञ्चकन्या सामुदायिक वन छ, पञ्चकन्या सामुदायिक वनको बिचमा त्यहाँ खगेरी नदी पनि छ। त्यो नदीको तीरमा रत्ननगर नगरपालिकाको ल्यान्डफिल साइट छ। एकातिर भत्किया छ, त्यो बाढीले बगाएर ल्याएर हाम्रो सामुदायिक वन राष्ट्रिय निकुञ्जमा चाहिँ त्यो फोहोरहरू आएर बसेको अवस्था छ। म यो कुरा किन यहाँ भन्दैछु भने हाम्रो अहिले नवनिर्वाचित वडाध्यक्षज्यूहरू, मेयर साहबज्यूहरूको ध्यान फोहोर मैलामा चाहिँ प्राथमिकताका साथ जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अघि मेयर साहबले दुई तिनवटा कुराहरू हामी समक्ष व्यक्त गरेर जानुभयो। वास्तवमा सौरा भनेको वन वन्यजन्तुमा आधारित पर्यटन हो। यो कुरा सर्वप्रथम हामीले ध्यान दिनुपर्ने कुरा, सौरा भनेको वन वन्यजन्तुमा आधारित पर्यटन हो। हामीले व्यवसाय गर्दै गर्दाखेरि वन वन्यजन्तुलाई कुनै पनि असर नपर्ने किसिमले पर्यटन व्यवसाय सञ्चालन गर्नुपर्दछ। अघि मेयर साहबले 24 आवरै खोल्नुपर्छ भन्ने कुराहरू राखेर जानुभयो। वास्तवमा सौरामा 24 आवर व्यवसाय गर्ने ठाउँ होइन। सौरा भनेको तपाईँको यहाँ वन वन्यजन्तु हेर्न आउने पर्यटकहरू आउने हो। यहाँ कुनै डिस्को डान्स रातभरि बिजुली बत्ती बालेर होहल्ला गरेर व्यवसाय सञ्चालन गर्ने ठाउँ होइन। हामीले यो कुरा बुझ्न जरुरी छ। सौरामा वन वन्यजन्तुमा आधारित पर्यटन, वाइल्ड लाइफ टुरिज्म, यहाँको जैविक विविधतालाई संरक्षण कसरी गर्न सकिन्छ, हाम्रो प्रमुख उद्देश्य त्यो हुनुपर्छ र दोस्रोमा हाम्रो व्यवसाय हुनुपर्दछ। त्यसैले यस कुरामा पनि अब नवनिर्वाचित मेयर साहब, उपमेयर लगायत अहिले निर्वाचित वडाध्यक्षज्यूहरूलाई हामीले वन वन्यजन्तुमा हाम्रो जैविक विविधतामा खलल नपुर्याउने कार्यहरू गर्नुहुनेछ भन्ने म अपेक्षा लिएको छु। हाम्रो यो रत्ननगर नगरपालिकामा 5वटा मध्यवर्ती सामुदायिक वन छ, 2टा जिल्ला वनमा गरेर 7वटा सामुदायिक वनहरू छ। यी सामुदायिक वनहरू जैवविविधता र वन्यजन्तुको हिसाबले एकदमै धनी छ। रत्नगरको रत्न भनेकै सामुदायिक वनहरू हो। अहिले बागमारा, चित्रसेन, मिलिजुली, टिकौली, जनकौली लगायतको जुन सामुदायिक वनहरू छ, यी सामुदायिक वनहरू भएर यहाँ पर्यटन आएको हो। तपाईँ हाम्रो यहाँको चाहिँ जग्गाको मूल्य बढ्या हो। गैँडा भनेको हाम्रो चाहिँ अमूल्य निधि, त्यसको संरक्षण गरेको भनेको सामुदायिक वनहरूले हो। त्यसैले सामुदायिक वनहरूलाई पनि यहाँहरूले संरक्षणमा महत्त्वपूर्ण ध्यान दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। म धेरै कुरा नगरिकन अब मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सामुदायिक वनहरूको तर्फबाट नवनिर्वाचित मेयर साहब, उपमेयर र वार्ड नम्बर 5, 6, 7, 8 का वडाध्यक्षज्यू लगायत सदस्यज्यूहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै हाम्रो संरक्षणको कार्यमा यहाँहरूको सदैव हातेमालो रहनेछ भन्दै यो रेवान चितवनले सार्वजनिक गरेको यो हिसाब किताब आय व्ययको जुन सार्वजनिक कार्यक्रम छ, यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले समयमै एकदम पारदर्शी ढङ्गले, रेवानले जहिले पनि एकदम पारदर्शी ढङ्गले हिसाब किताब समयमै सार्वजनिक गर्ने गरेको छ। यो समाजको लागि, हाम्रो सबै सङ्घ संस्थाको लागि उदाहरणीय कार्य रहँदै आएको छ। म यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आज तपाईँहरूको यो विशेष दिन जुन कोरोनाको महामारी हुँदाहुँदै पनि फुड फेस्टिभललाई सम्पन्न गरेर आज हिसाब किताब पनि सार्वजनिक गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। जुन कार्यक्रमले गर्दाखेरि सौराहामा 2 वर्षसम्म केही कार्यक्रम गर्न सकिएन भन्दा पनि एउटा कार्यक्रम भयो जसले गर्दाखेरि अलिकति भने नि पर्यटकलाई आउने वातावरण बन्यो। यसको लागि म रेवान सौराहालाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रा नगरपिता त गइसक्नु भएको छ, अब धेरै कुराहरू गरेर फाइदा पनि छैन। यहाँ हामीसँग भएका 3 जना वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। तपाईँहरूको कार्यकाल शुभ रहोस्, शुभ बनोस्, तपाईँहरू जनतामुखी हुनुहोस्, पर्यटनमुखी बन्नुहोस्, पर्यटन प्रवर्धनको लागि केही भए नि एउटा देखिने काम गर्नुहोस् र तपाईँहरूको कार्यकाल शुभ रहोस् भन्दै म पुनः एकपटक आजको यस कार्यक्रमको पूर्ण सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथि यसै रत्नगर नगरपालिकाको मेयरज्यू र विशिष्ट अतिथि यादव प्रसाद पाठकज्यू र सम्पूर्ण लगायतका हाम्रो चाहिँ सहकर्मी साथीहरू, एसोसिएसनका चाहिँ रेस्टुरेन्टको र साथीहरूको लागि धन्यवाद छ। र हामीलाई आज चाहिँ जुन तपाईँहरूले स्वागत गर्नुभएको छ, विशेष विशेष किसिमको धन्यवाद छ। र जुन हाम्रो चाहिँ रेवान रेस्टुरेन्टको जुन छ अहिले जुन सार्वजनिक सुनवाई जुन छ, हिसाब किताब छ जुन गरेका झन्डै सराहनीय छ र एकदम राम्रो पनि लागेको छ, खुसी लाग्यो। अब वर्षेनी हामी चाहिँ वर्षको चाहिँ हिसाब किताब चाहिँ सार्वजनिक गर्नु नै पर्छ भन्दै म यहाँ आफ्नो दुई शब्द यही।
सार्वजनिक तथा बधाई शुभकामना कार्यक्रमका समादरणीय अध्यक्ष तथा रेस्टुरेन्ट बार एसोसिएसन नेपाल सौराहाका अध्यक्ष नरेश गिरीज्यू, यस कार्यक्रमका प्रमुख आकर्षण, प्रमुख केन्द्रबिन्दु, प्रमुख अतिथि नगर प्रमुख प्रहलाद सापकोटाज्यू जो हाम्रो माझबाट गइसक्नु भएको छ, भर्खरै निर्वाचित 5, 6 र 7, 8 का वडाध्यक्ष साथीहरू, परिषदका सदस्यज्यूहरू, रेवान महिला समूहका अध्यक्षज्यू, यसै कार्यक्रमका कार्यक्रम संयोजक ध्रुव गिरीज्यू, क्षेत्रीय होटल सङ्घका अध्यक्ष दीपक भट्टराईज्यू, यो 16औं सौराहा फुड फेस्टिभल सम्पन्न गर्न विभिन्न उपसमितिमा रहेर काम गर्ने उपसमितिका संयोजकज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, रेवान महिला समूहका कार्य समिति पदाधिकारीज्यूहरू, रेवान सदस्यज्यूहरू, पत्रकार मित्रहरू, 2 वर्षे कोरोना कहरको बिचमा पनि restaurant and bar association Nepal सौराहाले नियमित रूपमा गर्दै आइरहेको कार्यक्रमलाई
निरन्तरता दिने क्रममा 16औं सौराहा फुड फेस्टिभल सम्पन्न गरेको छ। सर्वप्रथम त जस जसले अहोरात्र खटेर यो कार्यक्रम सफल बनाउनु भयो उहाँहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी भर्खरै सम्पन्न स्थानीय निर्वाचन 2079मा जनमत प्राप्त गरेर निर्वाचित हुनुभएका जनप्रतिनिधि साथीहरूलाई आफ्नो 5 वर्ष कार्यकालको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। यहाँहरूको कार्यकाल सम्झना लायक रहोस्। रत्नगरको रत्न आफ्नो वडालाई रत्न बनाउनलाई यहाँहरू लाग्नुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। रेस्टुरेन्ट बार एसोसिएसन नेपालले गर्ने यी विविध कार्यक्रममध्ये सौराहा फुड फेस्टिभल अन्य समयमा यो होलीको कार्यक्रम होस् अथवा न्यु इयरको कार्यक्रम होस्, सौराहामा के के गर्दा पर्यटनको प्रभावमा वृद्धि गर्न सकिन्छ त्यो कार्यक्रममा यहाँहरूले जुन खाले जमर्को अहिले गरिरहनु भएको छ त्यो अति नै सराहनीय छ। भले त्यसलाई व्यवस्थित गर्नलाई अझै धेरै कसरत गर्न बाँकी नै छ, तैपनि यो सिङ्गो टिमले गरेको कसरतप्रति हामी सम्पूर्ण आभारी छौँ। म व्यक्तिगत रूपमा सम्पूर्णप्रति पुनः धन्यवाद दिन चाहन्छु। यसै कार्यक्रम अन्तर्गत आज मैले अस्ति थोरै कुरा यहाँका अध्यक्षज्यूले यो पद हस्तान्तरण कार्यक्रममा राखेर जानुभयो। मैले उहाँ नभएकै कारण सानो टिप्पणी त्यहाँ भन्न चाहँदा चाहँदै पनि नभनिकन गएको थिएँ। आज मैले त्यसलाई अलिकति भन्न चाहेँ। उहाँले अस्ति के भन्नुभयो भने 16 वडाका वडा अध्यक्षज्यूहरू मध्येबाट 14 वडाले हाम्रो बजेट पास गर्नुभयो, तर 6 र 7 को वडा अध्यक्षले हाम्रो बजेट रोकिदिनु भयो। म उहाँलाई एकपटक फेरि पनि अनुरोध गर्न चाहन्छु, नगर स्तरीय योजनाबाट 20 लाख रुपियाँ पैसा डिजिटल बोर्डको लागि छुट्याइएको थियो। त्यो कार्यक्रम यहाँहरूले कार्यान्वयन गर्न सक्नु भएन, फ्रिज भयो। 5 लाख रुपियाँ पैसाको जिम्मेवारी रेवान सौराहालाई सोलर बत्ती मर्मतको लागि दिएको थियो भने 20 लाख रुपियाँको डिजिटल बोर्ड बनाउने जिम्मेवारी क्षेत्रीय होटल सङ्घलाई दिएको थियो। तर दुइटै काम सफल भएन। आफूहरूले आफ्नो कन्ट्रिब्युसनमा ख्याल नगरिकन अरूलाई दोष लाउनुभन्दा आफूले पाएको जिम्मेवारीलाई वहन गर्नलाई मैले यहाँलाई अनुरोध गरेँ। हामीलाई घुमाउँ सौराहाको रकम निकासाको लागि दुईवटा वडाका वडा अध्यक्षको विरोधका बावजुद हामीले रकम पाएनौँ भनेर जुन भन्नुभयो, यहाँहरूले यथार्थमा ती बजेटबाट गरेका क्रियाकलापले गर्दा जसले थाहा पायो त्यसले विरोध गर्यो, कसैले थाहै नपाउनेले के विरोध गर्छ? 14 वडा वडा अध्यक्षहरूले थाहा पाउनु भएको थिएन, उहाँहरूले समर्थन गर्नुभयो। 6 नम्बरको बलराम दाहाल र राजन भट्टलाई ती बजेटबाट के के काम भएर के के हुँदैछन् भन्ने कुरा थाहा थियो, त्यही भएर विरोध भयो। त्यसैले बजेट जे कामको लागि ल्याइन्छ त्यही काम गर्नुपर्छ र हिसाब सार्वजनिक यसरी हुनुपर्छ, कोठामा बसेर होइन। जुनसुकै कार्यक्रमको हिसाब सार्वजनिक खुलेआम हुनुपर्छ। मेरो यहाँलाई अनुरोध छ, आगामी दिनमा आफूले काम गर्नुभन्दा अगाडि आफूले पाएको जिम्मेवारी पुरा नगरी अर्कालाई दोष नलाउनलाई मैले अनुरोध गर्न चाहेँ। यसलाई सुझाव स्वरूप लिनुहोस्, अन्यथा लिनुहोस्, यहाँको कुरो छ। तर हामीले सौराहाको विकासका लागि कुनै पनि कसर बाँकी राखेनौँ। हामीले हाम्रो ठाउँबाट लड्ने कुराहरूमा कहिल्यै पनि पछाडि परेनौँ। धेरै ठुला ठुला कुराहरू गर्न बाँकी छ। सौराहामा कुनै पनि पूर्वाधार अहिलेसम्म बनेको छैन। 10 धुर एक गट्टामा होटल बनाएर बस्ने साथीको आफ्नै खाले पीडा छ। उहाँहरूलाई कपडा धोएको पानी र नुहाएको पानी फाल्नको लागि पनि अहिले पनि पीडा छ, भाँडा माझेको पानी फाल्नलाई। खोइ ढल प्रशोधन केन्द्र कहाँ बनाउने हो? ढल प्रशोधन केन्द्र सार्वजनिक जग्गा संरक्षण गर्न पर्छ भन्दै गर्दा नतिजा यहाँहरूले देखिसक्नु भएको छ। अब त्यो ढल प्रशोधन केन्द्र कुनको चाहिँ त्यो 3 करोड रुपियाँ पर्ने जग्गामा कसले किनेर बनाइदिने र अब त्यो ढल प्रशोधन केन्द्र बन्छ? सिवरेज प्लान्टको कुराहरू छ। भोलि त ढल हामीले टोयलेट पनि त्यहीँ जोड्न पर्ने दिन आउन सक्छ, त्यो बेलाको लागि पनि खोइ। त्यसैले हामीले सौराहाकै विकासको लागि सार्वजनिक जग्गाको अवधारणा जनताको माझमा लाँदै गर्दा त्यसको उपहार, त्यसको कोसेली, त्यसको सजाय, त्यसको पुरस्कार सबै पाइसकेका छौँ। तसर्थ फेरि पनि सौरावासीलाई मेरो अनुरोध छ, सौरावासीहरूले नै त्यहाँनिर गएर खेलेर यो दिन पर्दैन, एक धुर पनि दिन पर्दैन भनेर बस पार्क त बिगार्नुभयो, अरू तपाईँहरूको भोलिका पिँढीका लागि चाहिने धेरै कुराहरू, धेरै पूर्वाधारहरू छन्। ती पूर्वाधारहरू अहिले देखिएका छैनन्, चलेको छ, भोलिका दिनमा चल्नेवाला छैन। तसर्थ भोलि 5 करोड रुपियाँ कट्ठाको जग्गा किनेर नेपाल सरकारले बनाउन सक्नेवाला नि छैन, अझै केही बिग्रेको छैन। यहाँहरूले त्यस सम्बन्धमा राजनीतिक पार्टीसित समन्वय गरेर व्यवसायी साथीहरूको सल्लाहबाट एकजुट भएर निर्वाचित जनप्रतिनिधिसित चाहिँ समन्वय गरेर अहिले पनि आवश्यक पर्ने सार्वजनिक जग्गा जोगाउनलाई अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मलाई दुई शब्द राख्ने सुअवसर प्रदान गर्नुभयो। सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूप्रति सम्मान व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार।
जनप्रतिनिधिज्यूहरू, क्षेत्रीय रेवान सौराहाका आदरणीय पूर्व अध्यक्षज्यूहरू, महिला रेवानका संस्थापक अध्यक्ष आदरणीय माला दाहालज्यू, महिला रेवानका सम्पूर्ण बोर्डका साथीहरू, सदस्य साथीहरू, क्षेत्रीय रेवान सौराहाका सम्पूर्ण बोर्डका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा म रेवान महिलाको समूहको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। आज यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम क्षेत्रीय रेवान सौराहाले विषम परिस्थितिमा पनि सौराहाको पर्यटन प्रवर्धनलाई फोकस गरेर विषम परिस्थितिमा यो फुड फेस्टिभल कार्यक्रम सम्पन्न गरिसकेको र यस कार्यक्रमको हिसाब किताब सार्वजनिक भएको छ र 16औं सौराहा फुड फेस्टिभलका संयोजकज्यू यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र यस 16औं सौराहा फुड फेस्टिभलका सम्पूर्ण उपसमिति लगायत सिङ्गो बोर्डलाई हृदयदेखि नै हार्दिक शुभकामना दिन चाहन्छु र आजको यस बधाई तथा शुभकामना कार्यक्रममा चारवटै वडाबाट नवनिर्वाचित लगायत मेयर तथा उपमेयरज्यूहरूलाई क्षेत्रीय रेवान महिला समूहको तर्फबाट पनि यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
का कार्य समिति तथा सदस्य सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमका दौरान कुनै त्रुटि कमजोरी भए म रेस्टुरेन्ट बार एसोसिएसनको महासचिव यहाँहरू समक्ष क्षमा माग्न चाहन्छु र आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि रेस्टुरेन्ट बार एसोसिएसन सौराहाका अध्यक्ष श्री नरेश गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद। कार्यक्रम सञ्चालक तथा यस संस्थाका महासचिव सूर्यबहादुर रिमालज्यू, यस कार्यक्रमका प्रमुख आकर्षण केन्द्रबिन्दु प्रमुख अतिथि रत्ननगर नगरपालिका कार्यालयका नवनिर्वाचित नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यू यहाँबाट गइसक्नु भएको छ। 16औं सौरा फुड फेस्टिभल 78 79 79 मूल समितिका कार्यक्रम संयोजक श्री ध्रुव गिरीज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिका कार्यालयका नवनिर्वाचित नगर उपप्रमुख श्री प्रहलाद यादव पाठकज्यू, रेवान महिला समूहकी अध्यक्षज्यू, नवनिर्वाचित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, अतिथिज्यूहरू, मुख्य प्रायोजक, सहप्रायोजक र सहयोगी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार मित्रज्यूहरू, रेवान सौराका पूर्व अध्यक्ष तथा कार्य समितिका पदाधिकारीज्यूहरू, 16औं सौरा फुड फेस्टिभलका विभिन्न उपसमिति संयोजक तथा सदस्यज्यूहरू, रेवान सदस्यज्यूहरू लगायत रेवान महिला समूहका कार्य समिति तथा सदस्यज्यूहरू, साथै सम्पूर्ण महिला तथा सज्जनवृन्द। सर्वप्रथम त नवनिर्वाचित नगर प्रमुख, नगर उपप्रमुख तथा वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरूमा यस संस्था र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। हरेक वर्ष यस संस्थाको आयोजनामा सौरा फुड फेस्टिभल सभ्य र भव्य रूपमा सम्पन्न गरिँदै आएको हामी सबैमा सर्वविदितै छ। यस कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट धन्यवाद व्यक्त गर्दछु। साथै यस फुड फेस्टिभलबाट बचत भएको रकम आवश्यकका आधारमा स्थानीय सरकारसँग समन्वय गरी सामाजिक कार्यमा खर्च गर्ने योजना रेवान सौराले गर्दै प्रतिबद्धता जाहेर गर्दै आजको यस आय व्यय सार्वजनिक एवं बधाई तथा शुभकामना कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय जय रेवान। र सानो सानो एउटा भोजको।